दिउँसो 4 बज्न 5 मिनट बाँकी छँदाको कुरा हो।
ओहो।
दर्ता चलानीबाट म्यामले फोन गर्नुभयो अनि मलाई हजुरको एकजना सेवाग्राही आउनु भएको छ, माथि चढ्न सक्नुहुन्न रे, हजुर चाहिँ तलै आइदिनु पर्यो भन्नुभयो। अनि म तल झर्दाखेरि त यहाँ त सरप्राइज बर्थडे रहेछ है। मेरो प्यारी भाउजूले गुल्मीबाट रामपुरको केक सप खोजेर अनि सम्पर्क गरेर चाहिँ बर्थडे विस गर्न लगाएको रहेछ है। म त एकदमै भावुक भएँ, यति इमोसनल भएँ कि म केही बोल्न पनि सकेन, जवाफ दिन पनि सकेन।
धन्यवाद भन्ने।
के के कुराहरू सोध्नु भएको थियो म यहाँ एकदमै बोल्न सकेन। कतिपय कुराहरू सोचे भन्दा नितान्तै बेग्लै हुने गर्छ है। मैले त केही गेस गरेको थिइनँ, उहाँहरूले चाहिँ गेस गर्नुभएको छ कि भन्नुभयो, तर म केही पनि गरेको थिइनँ।
ल धन्यवाद।
फाइनल्ली मैले यो सरप्राइज पाएँ भाउजूको, यो गुल्मीदेखि है फोन गरेर यस्तो गर्नुभएको रहेछ। म त अघि त्यहाँ सरप्राइज पाउँदा त इमोसनल भएर म बोल्न सकिनँ, केही पनि भन्न सकिनँ, म आँसु आयो।
रोएँ म अलिअलि।
तर एकदम thank you भाउजू है। मैले यसरी बर्थडे मनाउँछु, केक काट्छु भनेर चाहिँ मैले सोचेकै थिइनँ है। उहाँले पनि मलाई पटक पटक बर्थडे मनाऊ, केक काटौँ भन्दाखेरि म अस्वीकार गरेरै बसेको हो। तर यो यति माया गरेर भाउजूले त्यत्रो टाढादेखि है सरप्राइज दिँदाखेरि चाहिँ अस्वीकार गर्नु पनि भएन। म यसलाई एकदमै खुसी साथ स्वीकार पनि गरेँ र फाइनल्ली यसरी हामी बर्थडे मनायौँ। केक काट्ने तयारी हुँदैछ अब मेरो। बच्चाहरू पनि कति खुसी है। हाम्रो चाहिँ सबै यहाँको स्टाफहरू मात्र हो, तैपनि स्टाफ हामी सबै स्टाफको फ्यामिली नै हो। खुसी, त्यति खुसी खोज्न खासै टाढा जानुपर्छ र खुसीको लागि ठुलै कुरा ठुलै उपलब्धि हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। हामी यही कुरामा पनि कति खुसी हुन सक्छौँ है।
के रहेछ हेर्नु त।
हामी अब केक काटेर खायौँ पनि सक्यौँ। अब सुरु भयो यहाँ सरहरूको डान्स। अनि यहाँ चाहिँ नाच्दै हुनुहुन्छ सबै सरहरू। अब बर्थडे भएपछि रमाइलो गर्नु पर्यो नि, एकछिन ननाचे त के बर्थडे भनेर सरहरू चाहिँ यहाँ नाच्नु भएको छ मजाले है, खुसी हुँदै नाच्नु भएको छ। अनि त्यसपछि म्यामहरू पनि नाच्नु पर्यो भन्नुभयो क्या फेरि। अनि हामी पनि नाचे जस्तो गरेको, यसो नआए पनि होइन, अनि नाच्नु पर्यो नि त फेरि, नाच्नु भनेपछि त नाच्न पर्यो भनेर हामी पनि यसो हल्ले जस्तो गऱ्यौँ। यहाँनिर सर म्यामलाई एकै ठाउँ राखिदिनु पर्यो भनेर फेरि म यहाँबाट हिँडेँ। मक्ख पर्दै सरहरू नाच्नु भएको छ। यो चाहिँ कुन गीतमा नाचेको होला ल भन्नुहोस् है, त्यो कमेन्ट गर्नुहोस्। यहाँ बच्चाहरू पनि खुसी भएर नाच्न थाले। अनि यहाँ चाहिँ सबै 3 जोडीको अब नाच्ने पालो आयो बच्चाहरूको, खुसी हुँदै मजाले यहाँ नाच्दैछन् सौरभ र अनुबी भएर है, दुईजना यति खुसी छन् नि।
अब चाहिँ सकियो, आफ्नो घरमा सुत्ने कुरा हुँदै थियो। मेरो साथी टुप्लुक्क काठमाडौँबाट मलाई सरप्राइज दिन आइपुगेकी। आमै नि त मेरो बच्चैदेखिको साथी, मेरो क्लासमेट। म त कति खुसी भएँ नि, लोकेसन थाहा नपाएर घर नजिक आएर फोन गरिछिन्। अनि त्यस पछाडि हामी चाहिँ लिन गयौँ, घरमा लिएर आएँ खुसी हुँदै हुँदै है। लाज मानेर उनी फेरि भिनाजुसँग लजाएर बसिन्। अनि म फेरि भित्र लगेँ नानीलाई, अनि नानीलाई बोलाएर नानीलाई लिगिन् उनले चाहिँ खुसी हुँदै है, नानी पनि गइन्। अनि त्यसपछि हामीले चाहिँ केक खुवायौँ, खायौँ पनि, त्यो क्लिप छैन है, यहाँ छुट्यो। अनि त्यस पछाडि उनले दिएको मलाई यो गिफ्ट है, मलाई ल्याइदिएको। आमामामा के होला भन्दै म फेरि यति उत्साहित हुँदै खोलेको थिएँ नि। यो छोरी मभन्दा बढी उत्साहित फेरि यति थिइन्, एक्साइटेड। ओहो नि के होला मामु के होला भन्दै खोलिरहेको थिइन्। ओहो म पनि उत्तिकै थिएँ एक्साइटेड चाहिँ, तर छोरी जति चाहिँ थिइनँ होला म बरु, छोरी चाहिँ त्यति धेरै थिइनँ हेर्दाखेरि त। सानोमाको फोटो रहेछ यो, कक्षा 8मा पढ्दाको फोटो। म चाहिँ एकदमै खुसी लागेर म एकदमै हाँसेँ है। छोरीले पनि मक्ख पर्दै हेरिरहेछिन्। यिनी चाहिँ यता लाज मानेर बसिराखी क्या मलाई है गिफ्ट ल्याइदिएर मलाई चाहिँ एकदमै खुसी लाग्यो है। अनि त्यस पछाडि हामी चाहिँ सुत्यौँ, सुत्यौँ त के भन्ने है, नसुतेरै बिहान 7 बजायौँ। आजको दिन चाहिँ मेरो लागि निकै अविस्मरणीय रहन गयो। मेरो प्यारी भाउजू ईशा अनि मेरो साथी सरू दुवैजनाले मेरो बर्थडे स्पेसल बनाइदिनु भएकोमा विशेष धन्यवाद। त्यसै गरी मलाई जन्मदिनको अवसरमा शुभकामना र आशीर्वाद प्रदान गर्नुहुने सम्पूर्णमा हृदयदेखि आभार प्रकट गर्दछु। Thank you.